बैंकरहरूको मनमानी लुटले आज बैंकहरू अस्तव्यस्त भएको छ। एकातिर आम जनताले कर्जा पाइरहेको छैन र अर्कोतिर बैंकमा पैसा थुप्रिएको छ। तरलता प्रशोधनको नाउँमा राष्ट्र बैंकले झन्डै 21 अरब ब्याज तिर्नु परेको स्थिति छ। जनताले ब्याजमा पैसा नपाउने र जनताकै पैसा बैंकलाई ब्याज दिनुपर्ने, योभन्दा विडम्बनाहरू के हुन्छ? म अहिलेको सरकारलाई सोध्न चाहन्छु, यही हो तपाईँहरूको दुई तिहाईको सुशासन? किन अहिलेसम्म 2 महिना अगाडि गर्भनर नियुक्ति हुनुपर्ने आजसम्म नियुक्ति भएको छैन? दुनियाँले तपाईँहरूको द्वन्द्वको कारण, पार्टीको आन्तरिक नेताहरूको द्वन्द्वको कारण गर्भनर नियुक्ति नभएको कुरा छ्यापछ्याप्ती छ। यस्तो मनपरीले देशको अर्थतन्त्रलाई ठुलो असर पारिरहेको कुरा म ध्यान आकर्षण गर्न चाहन्छु। र हामी बैंकरहरू, जो नेपालका बैंकरहरू छन्, नेपाली जनताको, गरिब जनताको पैसा लुटेर मनमानी गर्ने र विदेश लाने यो जो परिपाटी छ यसलाई रोक्न जरुरी छ।